दार्जिलिङका अलावा सिक्किम पनि भारतको अभिन्न अङ्ग नभएको गोर्खा जनमुक्ति मोर्चा दार्जिलिङका नेता अनिल लोप्चाङको दाबी। गोर्खाको एकतालाई कसैले पनि रोक्न नसक्ने दिए भारतलाई कडा चेतावनी। भारतीय र पाकिस्तानी सेनाबीच जम्मू काश्मीरको सीमा क्षेत्रमा भयो गोली हानहान, 6 जनाको मृत्यु, अन्य कैयौं सैनिक भए घाइते, अवस्था तनावग्रस्त बन्यो। दैलेखको पेट्रोलियम पदार्थ अन्वेषणमा अपार सफलतापछि चीनले थाल्यो नेपालका यति धेरै ठाउँमा सुन, फलाम, तामा लगायत पेट्रोलियम पदार्थको उत्खनन तथा अध्ययन अनुसन्धान। देशभर पलायो आशाको किरण, 3 करोड नेपालीले भन्न थाले छिमेकी होस् त चीन जस्तो। भारत र चीन जोड्ने काली गण्डकी करिडोरको 84% काम सम्पन्न। डर लाग्दा पहाड फोडेर बनाइयो चिल्लो सडक। ओली सरकारले छुट्यायो यही करिडोर अन्तर्गत मुस्ताङ क्षेत्रको सडक कालोपत्रका लागि 50 करोड बराबरको बजेट। काठमाडौँ महानगरपालिकामा प्रमुख प्रशासकीय अधिकृतको विषयमा भयो लफडा, उपमेयरको टोलीले ढोका फोडेर गर्यो प्रवेश, बालन देखिए कमजोर। तीन कुनै घटनामा संलग्न भएका भनिएका व्यक्ति पहिले नै रासोपाबाट अलग भइसकेको रासोपाको प्रष्टीकरण। प्रधानमन्त्री ओलीको आग्रहपछि थाइल्यान्डका व्यवसायीहरू नेपालमा लगानी गर्न देखिए तयार। दार्चुला केन्द्रबिन्दु भएर गयो भूकम्प, पछिल्लो जानकारी यस्तो। मधेस केन्द्रित विभिन्न 7 दलहरूले गरे सङ्घीय लोकतान्त्रिक मोर्चाको घोषणा। भिजिबिलिटी कम हुँदा त्रिभुवन विमानस्थलमा विमान ल्यान्ड गर्न देखियो समस्या। विश्वभरबाट आयात हुने सामानमा अमेरिकाले बढायो यति धेरै कर, नेपाललाई कस्तो असर पर्ला त यसबारेको जानकारी। र सबै बन्दी रिहा नगरेसम्म गाजामा हमला जारी रहने इजरायली प्रधानमन्त्रीको चेतावनी। गाजा प्रवेश गर्ने सबै सीमानाका बन्द गरिएको दिए जानकारी। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। गोर्खा जनमुक्ति मोर्चा दार्जिलिङका नेता अनिल लोप्चाङले दार्जिलिङको अलावा सिक्किम पनि भारतको अभिन्न अङ्ग नभएको बताएका छन्। दार्जिलिङकै एक कार्यक्रममा बोल्दै नेता लोप्चाङले भने, दार्जिलिङ सुगौली सन्धिबाट भारतमा गाभिएको र त्योभन्दा पहिला सिक्किम दार्जिलिङ नेपालकै अभिन्न अङ्ग भएकाले दार्जिलिङले स्थायी राजनैतिक समाधान नपाएसम्म सिक्किम पनि भारतको अभिन्न अङ्ग नभएको बताएका हुन्। जबसम्म दार्जिलिङमा आन्दोलन जारी रहन्छ, जबसम्म दार्जिलिङले स्थायी राजनैतिक समाधान पाउँदैन, तबसम्म सिक्किम पनि जीवित रहेको उनले बताएका छन्। साथै उनले गोर्खालीहरूलाई फुटाउन सिक्किममा भारतले केही मानिसहरू खडा गरेको पनि आरोप लगाएका छन्। तर जति मानिसै खडा गरे पनि दार्जिलिङमा कसैले पनि गोर्खाली जातिलाई फुटाउन नसक्ने उनको दाबी रहेको छ। किनकि दार्जिलिङका जनताको मनमा केवल आफ्ना पुर्खाहरूले आर्जेको भूमिको माया रहेकाले जाति जातिमा फाटो नआउने उनको धारणा रहेको छ।
हामी 1815 को सुगौली सन्धिसँगै 1865 को सिन्चोलासँगै सन्धिसँगै आएको हामी आज कसरी खेताला भन्दा तल्लो स्तरमा शरणार्थी हुन पुग्यो। तपाई र मेरो जमिन, तपाई र मेरो यो माटो कसैले दाइजोमा दिएको होइन, यो गोर्खाको वीरता हो। सिक्किम भारतको अङ्ग होइन। जबसम्म दार्जिलिङ छ सिक्किम जिउँदो छ। सिक्किमले यति बुझेको राम्रो।
भारत र चीन जोड्ने राष्ट्रिय गौरव अन्तर्गत काली गण्डकी करिडोर बेनी जोमसोम कोरोला सडक अन्तर्गत मुस्ताङको कागबेनी छुसाङ खण्ड कालोपत्रको लागि 50 करोड बजेटको स्रोत सुनिश्चित भएको छ। भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्रालयको प्रस्तावमा अर्थ मन्त्रालयले बारागुङ मुक्ति क्षेत्र गाउँपालिका 5 कागबेनीदेखि वडा नम्बर 3 छुसाङ खण्डको 10 किलोमिटर कालोपत्र गर्न बहुवर्षीय ठेक्का लगाउन 50 करोड बजेटको स्रोत सुनिश्चितता गरेको मुस्ताङबाट निर्वाचित प्रतिनिधि सभा सदस्य योगेश गौचन थकालीले बताएका छन्। अर्थ मन्त्रालयले चालु आर्थिक वर्षमा 10 किलोमिटरका लागि बहुवर्षीय ठेक्का लगाउन बजेटको स्रोत सुनिश्चितता गरेको हो। बेनी जोमसोम कोरोला सडक आयोजनाका प्रमुख ध्रुवकुमार झाले चालु आर्थिक वर्षभित्रै ठेक्का सम्झौता गर्ने लक्ष्यसहित ठेक्का आह्वानको तयारी गरिएको बताएका छन्। कम्तीमा 11 मिटर फराकिलो हुने 2 लेनको सडकमा अल्सफाल्ट प्रविधिको कालोपत्र गरिनेछ। आयोजना मार्फत पर्वतको कुस्मा नगरपालिका 1 मालढुङ्गादेखि चीनको सिमाना कुराला नाकासम्म 202 किलोमिटर दूरीमा स्तर उन्नतिको काम भइरहेको छ।
विक्रम सम्वत 2074मा सुरु भएको योजनाको 84% भौतिक प्रगति भएको छ। 10 अर्ब लागत अनुमान गरिएको उक्त सडक आर्थिक वर्ष 2079 र 80मा सम्पन्न गर्ने लक्ष्य राखिएको थियो। 105 किलोमिटर कालोपत्रे गर्ने लक्ष्य रहेकोमा अहिलेसम्म 96 किलोमिटर कालोपत्र, 5 किलोमिटर ढलान र 85 किलोमिटर ग्राभेल भएको आयोजनाका सूचना अधिकारी इन्जिनियर विष्णु चापागाईले बताएका छन्। 24वटा मोटरेबल पुल निर्माण गर्नुपर्नेमा अहिलेसम्म 19वटाको ठेक्का लागेको, 10वटा निर्माण सकिएको, 5वटा निर्माणाधीन, 5वटाको ठेक्का तोडेको र 5वटा पुल ठेक्का प्रक्रियामा जान बाँकी रहेको छ। निर्धारित समयमा काम सम्पन्न हुन नसकेपछि आयोजना अवधिलाई आर्थिक वर्ष 2082 र 83 सम्म लम्बाइएको छ। सडक र पुल निर्माणका लागि 7 अर्बको ठेक्का सम्झौता भएकोमा गत असारसम्म 6 अर्ब खर्च भएको छ। भारत र चीनलाई जोड्ने 435 किलोमिटर दूरीको काली गण्डकी करिडोर सडकलाई गण्डकी प्रदेशको भाग्यरेखा मानिएको छ। सडकले पूर्वाधार, आर्थिक, व्यापारिक, जलविद्युत, पर्यटन र धार्मिक स्थलको विकासका लागि महत्त्वपूर्ण योगदान पुग्ने अपेक्षा गरिएको छ। भारतीय र पाकिस्तानी सैनिकहरूले दुई चिरपरिचित प्रतिद्वन्द्वीलाई विभाजन गर्ने अर्धसैनिक सैन्यकृत काश्मीर सीमामा गोलाबारी गरेका छन्। पाकिस्तानी पक्षले बिहिबार कम्तीमा 4 जनाको ज्यान गएको बताएको छ। सन् 1947मा बेलायती औपनिवेशिक शासनको अन्त्यमा एसियाली उपमहाद्वीपबाट विभाजन भए यता काश्मीर दुई छिमेकी देश बीचमा विभाजित रहेको छ र उनीहरूकै उपनिवेशमा रहेको छ। दुवै राष्ट्रले यसमाथि पूर्ण दावी गरिरहेका छन् र यो हिमालय क्षेत्रको नियन्त्रणका लागि दुई युद्ध र थुप्रै साना लडाईँ भइरहेका छन्। पाकिस्तानी सरकारी प्रसारक पिटिभीले अज्ञात सुरक्षा स्रोतहरूलाई उद्धृत गर्दै बुधबारको घटनामा त्यस देशका दुई सैनिक र दुई सर्वसाधारण घाइते भएको जनाएको छ। अज्ञात भारतीय सुरक्षा अधिकारीहरूले प्रसारणकर्ता एनडीटीभीलाई पाकिस्तानी सेनाले बिना कुनै उक्साहट गोली चलाएपछि भारतीय सेनाले जवाफमा गोली चलाएको बताएका छन्। एएफपीले सोद्धा पाकिस्तानी सेनाले टिप्पणी गर्न अस्वीकार गरेको छ। भारतीय सेनाका अधिकारीहरूले टिप्पणीको अनुरोधमा जवाफ दिएनन्। यो घटना त्यस क्षेत्रमा 2 दिन अघि एक विस्फोटक उपकरणबाट दुई भारतीय सैनिक मारिएको घटनापछि भएको हो। सन् 2003मा दुवै छिमेकीले हस्ताक्षर गरेको सीमा युद्धविराम सम्झौता त्यसयताका दशकहरूमा मोटामोटी कायम रहेको छ, तर दुवैले एकअर्कालाई यसको उल्लङ्घन गरेको बारम्बार आरोप लगाउँछन्। गत महिना भारतीय सेनाले भारत प्रशासित क्षेत्रमा प्रवेश गर्ने प्रयास गर्दा काश्मीर सीमामा आफ्ना सैनिकहरूले दुई विद्रोही लडाकुलाई मारेको बताएको थियो। धेरै विद्रोही समूहले मुस्लिम बहुल क्षेत्रको स्वतन्त्रता वा पाकिस्तानसँग विलयको माग गर्दै त्यो क्षेत्रमा तैनाथ भारतीय सैनिकसँग लडेका छन्। द्वन्द्वमा दशौं हजार मानिसको मृत्यु भएको छ। तीमध्ये अधिकांश सर्वसाधारण रहेका छन्। सन् 2019मा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको सरकारले आंशिक स्वायत्तता रद्द गरेर नयाँ दिल्लीबाट क्षेत्रको प्रत्यक्ष नियन्त्रण लागू गरेपछि लडाईँ घटेको छ। तर गत वर्ष 3 वर्षमा 50 भन्दा बढी सैनिकको ज्यान लिने घातक विद्रोही आक्रमणहरूको श्रृङ्खलापछि दक्षिणी पहाडी क्षेत्रहरूमा हजारौं थप सैनिक तैनाथ गरिएका छन्। भारतले नियमित रूपमा पाकिस्तानलाई भारतीय सेनामाथि आक्रमण गर्न साझा सीमा पार गराएर पठाएको आरोप लगाउँछ। पाकिस्तानले यो आरोप अस्वीकार गर्दै आफूले काश्मीरको आत्मनिर्णयको अधिकारलाई मात्र समर्थन गर्ने बताउँदै आएको छ। चीनको सहयोगमा दैलेखमा पेट्रोलियम पदार्थको अपार सफलतापछि नेपालले फेरि चीनकै आर्थिक तथा प्राविधिक सहायता लिएर देशका पूर्वदेखि पश्चिमसम्मका विभिन्न क्षेत्रहरूमा सुन, फलाम, तामा, चाँदी तथा पेट्रोलियम पदार्थहरूको अन्वेषण धमाधम अगाडि बढाउने भएको छ। नेपालका चुरे भावर क्षेत्रका विभिन्न पहाडहरू लगायत तराईका समथर स्थानहरूमा यी खानीहरूको उत्खनन सम्भाव्यता बारेमा अध्ययन गरिने बताइएको छ, जसका लागि चीनसँग सहमति भइसकेको पनि बुझिएको छ। सरकारले सुन, फलाम, पेट्रोल र तामा सहित 12वटा खानी उत्खनन सम्भाव्यता अध्ययन र अन्वेषणको प्रक्रिया अगाडि बढाएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले सुनसहित granite, limestone, dolomite, magnesite, iron र फस्फोराइटको 12वटा खानी सम्बन्धी उत्खनन, अन्वेषण र सम्भाव्यता अध्ययनको प्रक्रिया अघि बढाएको हो। मन्त्रालय मातहतको खानी तथा भूगर्भ विभागले एकैपटक 12वटा ठेक्का प्रक्रिया अघि बढाएको छ, जसमा 7वटा ठेक्का प्रक्रिया खानी उत्खनन सम्बन्धी रहेका छन्। यस्तै 3वटा ठेक्का प्रक्रिया सम्भाव्यता अध्ययनबारे र 2वटा ठेक्का खानी अन्वेषणबारे आह्वान गरिएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले एकैपटक 12वटा खानी सम्बन्धी प्रक्रिया अघि बढाएको जानकारी दिए। सुन, फलाम, तामा र बहुमूल्य ढुङ्गा तथा पेट्रोलियमबारे उत्खनन, अन्वेषण र सम्भाव्यता अध्ययनको ठेक्का अघि बढेको छ।
उनले भने, यो प्रक्रिया सम्भवतः यही आर्थिक वर्षमा सकिन्छ। खानी विभागले पहिचान गरेका यी खानी लामो समयदेखि अलपत्र अवस्थामा रहेका थिए। यी खानीको उत्खनन हुन सकेको थिएन भने केहीको अन्वेषण समेत भएको थिएन। खानी विभागले सल्यान, धादिङ र अर्घाखाँचीमा 3वटा चुनढुङ्गा लाइमस्टोन उत्खननको ठेक्का आह्वान गरेको छ। सल्यानको चुनढुङ्गा खानी उत्खननको इच्छा देखाउने ठेकेदार कम्पनीले न्यूनतम 1 करोड रुपैयाँको बिड गर्नुपर्छ। यस्तै धादिङको चुनढुङ्गा खानीका लागि 32 लाख र अर्घाखाँचीको चुनढुङ्गा उत्खननमा इच्छुक कम्पनीले न्यूनतम 86 लाख 60 हजारको बिड गर्नुपर्छ। यस्तै काभ्रे पलाञ्चोकको ग्रेनाइट खानी उत्खननका लागि इच्छुककर्ता कम्पनीले 70 लाख 50 हजार रुपैयाँ, खोटाङको डोलोमाइट खानी उत्खननका लागि 1 करोड 70 लाख बिड गर्नुपर्ने विभागले बताएको छ। उदयपुरमा रहेको म्याग्नेसाइट खानीका लागि न्यूनतम 95 लाखको बिड गर्नुपर्ने हुन्छ भने पूर्वी रुकुममा रहेको फलाम खानी उत्खननको ठेक्का पाउन चाहने कम्पनीले न्यूनतम 34 लाख 50 हजारको बिड गर्नुपर्छ। यसैगरी बैतडीमै रहेको दुईवटा फस्फोराइट खानीको प्रस्पेक्टिङ अथवा सम्भावना खोज्न 30 लाख र 74 लाख रुपैयाँको बिड गर्नुपर्ने बताइएको छ। पूर्वी रुकुमको सुन खानीको सम्भाव्यता खोज्नको लागि 80 लाख रुपैयाँको बिड गर्नुपर्नेछ। यसबाहेक खानी विभागले थप दुईवटा पेट्रोल खानीको अन्वेषण गर्ने भएको छ। हाल दैलेखमा एउटा खानीको अन्वेषण भइरहेको छ। यी खानी उत्खनन र सम्भावना खोज्न न्यूनतम रकम तोकिए पनि बढाबढका आधारमा ठेक्का लाग्ने बताइएको छ। विभागका अनुसार लुम्बिनी ब्लक र चितवन ब्लकमा गरी दुईवटा पेट्रोलियम खानी अन्वेषण हुन थालेको हो। यी दुईवटा ब्लकमा अन्वेषणका लागि खानी विभाग समक्ष ठेक्का आवेदन दिँदा 5000 अमेरिकी डलरका दरले रकम बुझाउनु पर्ने बताइएको छ। धौबाबी फलाम खानीको पहिचान गरेर कम्पनी नै दर्ता भइसकेको छ। सरकारले कम्पनी नै दर्ता गरेर धौबादी फलाम खानीबाट फलाम उत्खननको प्रक्रिया अघि बढाइरहेको छ। विभिन्न चरणको अध्ययनपछि सन् 2020मा कम्पनी स्थापना भएको थियो। यसबाहेक चीनको प्राविधिक सहयोगमा दैलेखमा पेट्रोल खानीको अन्वेषण सकिएको छ र त्यहाँ पेट्रोलियम पदार्थ रहेको तथ्य फेला परेको छ। नवलपरासीको फलाम खानी उत्खनन गर्न सरकारले बजेट मार्फत सुरुमा 2 अर्ब विनियोजन गरेको थियो। यो खानीमा रहेको फलामको भण्डारण, व्यावसायिक उत्खनन र गुणस्तर बारेको अध्ययन चीनको सहयोगमा सम्पन्न भएको थियो। चीनको Sichuan Institute of Metallurgical Geology and एक्सप्लोरेसनले प्राविधिक सहयोग गरेको थियो। यस्तै चिनिया प्राविधिकको आर्थिक तथा प्राविधिक सहयोगमा दैलेखमा पेट्रोलियम पदार्थ पत्ता लागेको छ। सन् 2019देखि चीन सरकारले आर्थिक र प्राविधिक सहयोगमा दैलेखको पेट्रोलियम खानी अन्वेषण गरिरहेको छ। यति बेला चिनिया टोलीले ड्रिलिङको ब्रेक थ्रु गरेको छ र खानीमा ठूलो मात्रामा ग्यास भेटिएको बताएको छ। यी खानी लामो समयदेखि अलपत्र अवस्थामा रहेका थिए। यी खानीको उत्खनन हुन सकेको थिएन भने केहीको अन्वेषण समेत भएको थिएन। अब भने सरकार कम्मर कसेरै अगाडि बढेको देखिएको छ। काठमाडौँ महानगरपालिकामा अहिले प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई स्वागत गर्ने र नगर्ने पक्ष आमने सामने भइरहेका छन्। विवादकै बीच महानगर कार्यालय प्रवेश गरेका गुरागाईलाई उपमेयर सुनिता डङ्गोल सहित वडा अध्यक्ष र कर्मचारीले स्वागत गरे, तर उनलाई सहजै कार्यकक्षमा प्रवेश दिइएन। उनलाई रोक्नलाई महानगर प्रमुख बालेन्द्र शाह बालेनले बिहिबार बिहानैदेखि महानगर प्रहरी खटाएका थिए। बालेनले महानगर प्रहरी प्रमुख राजु पाण्डे सहितको टोलीलाई गुरागाईलाई कार्यकक्षमा प्रवेश गर्न नदिन निर्देशन दिएका थिए। महानगर प्रहरीले गुरागाईलाई छेकेपछि सिसाको ढोका फुटाएरै प्रवेश गराइयो। त्यसअघि उपप्रमुख डङ्गोलको अध्यक्षतामा गुरागाई वडाध्यक्षहरू सहितको बैठक बसेको थियो। बैठक बस्नुअघि महानगर प्रहरी प्रमुख पाण्डेलाई उपप्रमुख सुनिता डङ्गोलले झपारेकी थिइन्। पाण्डेले यस्तो जवाफ दिएपछि कर्मचारीहरू थप आक्रोशित बनेका थिए। त्यसपछि कर्मचारीहरूले गुरागाईलाई लिएर कार्यकक्षमा प्रवेश गराएका थिए। त्यसपछि उनले हाजिर गरे। गुरागाई 3 महिना 14 दिनपछि आज कार्यालय पुगेका हुन्। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले गुरागाईलाई काठमाडौँ महानगरपालिकामै हाजिर गर्ने वातावरण बनाइदिन भन्दै एक महिना अघि पत्र पठाएको थियो। कार्यालय प्रवेश गरेपछि पनि उनी कार्यकक्षमा प्रवेश गर्न खोज्दा मेयर बालेन शाहले कार्यकक्षमै चाबी लगाएर सम्पर्कविहीन भएको आरोप कर्मचारीहरूले लगाएका थिए। प्रमुख प्रशासकीय अधिकृतलाई मेयरले नै कार्यकक्षमा प्रवेश गर्न रोक लगाएपछि बोर्ड बैठक हलमा उपप्रमुख सुनिता डङ्गोल, वडा अध्यक्षहरू सबै बैठक बसेका थिए। अनौपचारिक बैठकमा उपप्रमुख डङ्गोलले प्रमुख शाहको चर्को आलोचना गरिन्। कसैको मनमुटाव होला, जनप्रतिनिधि भएकाले हामी आम नागरिकको सेवामा तल्लीन हुनुपर्छ।
उनले भनिन्, मन्त्रालयबाट पठाइएपछि प्रमुख प्रशासकीय अधिकृत हाजिर गर्न आउनु भएको छ। उहाँ हाजिर गर्न आउँदा यो झडपको अवस्था हुनु राम्रो कुरा होइन। कर्मचारी कर्मचारीबीच लडाईँ हुनु पनि राम्रो होइन। उनले यस्तो मनमुटाव संस्थाभित्र हुन नहुने भन्दै प्रमुख प्रशासकीय अधिकृत दोषी प्रमाणित भएको अवस्थामा कारबाही गर्न तयार रहेको धारणा पनि राखिन्। बालेनले लामो समयदेखि प्रमुख प्रशासकीय अधिकृतलाई कार्यालय प्रवेशमा रोक लगाएका कारण कर्मचारीहरूको नियमित तलब समेत रोकिएको थियो। त्यसबाट कर्मचारीहरू असन्तुष्ट बनेका थिए। गुरागाई कार्यालय पुग्दा केही कर्मचारीहरूले बालेन विरुद्ध नाराबाजी गरेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले तीनकुने घटनामा संलग्न भनिएका केही व्यक्ति पहिला नै अलग भइसकेका भनी प्रष्टीकरण दिएको छ। केन्द्रीय संगठन विभागका सचिव शङ्कर श्रेष्ठले एक विज्ञप्ति जारी गरी डाक्टर राजकुमार राई, भगवती रोका लगायतका व्यक्तिहरू करिब 3 महिना अघि नै रासोपाबाट अलग भएको सो घोषणा गरेका र हाल कुनै जिम्मेवारीमा नरहेका भनेका छन्। राजावादीहरूको आन्दोलनका क्रममा चोरी र लुटपाटमा संलग्न भनेर केही मिडियामा प्रस्तुत समाचार र सामाजिक सञ्जालमा आएका विभिन्न पोस्टप्रति पार्टीको गम्भीर ध्यानाकर्षण भएको छ, विज्ञप्तिमा भनिएको छ। उनीहरू रासोपाका विभिन्न महत्त्वपूर्ण पदमा रहेको भनी मिडियामा आएकोले उक्त कुरामा कुनै सत्यता नभएको र भ्रमपूर्ण रहेको जानकारी यसै विज्ञप्ति मार्फत सबै आम सञ्चार माध्यममा जानकारी गराइन्छ। कानुन उल्लङ्घन गर्ने जोसुकै मानिस कानुनको दायरामा आउनुपर्ने र हाम्रो पार्टीभित्रका पनि चाहे जुनसुकै पद र मर्यादामा बसेका भए पनि पार्टीको तर्फबाट कानुनलाई पूर्ण सहयोग हुने कुरामा पार्टी प्रतिबद्ध रहेको कुरा सबैलाई जानकारी गराइन्छ, विज्ञप्तिमा भनिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको आह्वानपछि थाइल्यान्डका व्यवसायी नेपालमा पर्यटन, होटल निर्माण जन्य कच्चा पदार्थ जस्ता क्षेत्रमा लगानी गर्न उत्साहित देखिएका छन्। प्रधानमन्त्री ओलीसँग छलफलका क्रममा थाई व्यवसायीहरूले नेपालमा लगानीका सम्भावना, अवसर र सहकार्यका विषयमा चासो राखेका हुन्। उक्त अवसरमा व्यवसायीहरूले लगानी गर्न कानुनी सहजता र लगानी पछिको मुनाफा फिर्ता लैजाने प्रबन्ध लगायतका विषयमा चासो राखेका थिए। नेपालमा विदेशी मुद्राको सहजता र रिजर्भबारे पनि उनीहरूले जिज्ञासा गरेका थिए। छलफलका क्रममा नेपाली उद्योगी व्यवसायको प्रतिनिधि मण्डल टोलीले लगानीका लागि प्रचुर सम्भावना रहेकाले नेपालमा लगानी गर्न थाई व्यवसायी तथा लगानीकर्तासँग अनुरोध गरेका थिए। छलफलमा सहभागी प्रधानमन्त्रीका आर्थिक तथा विकास सल्लाहकार डाक्टर युवराज खतिवड़ाले लगानीका विविध आयामका विषयमा छलफल भएको र लगानी मात्रै नभई भावनात्मक रूपमै सहकार्य गर्न नेपाल तयार रहेको सन्देश थाई उद्योगी व्यापारी सहित लगानीकर्ताहरूलाई प्रधानमन्त्री ओलीले जानकारी दिएका थिए। निर्माणजन्य उद्योग, होटल व्यवसाय, खाद्य प्रशोधन, पर्यटनसँग सम्बन्धित लगानीकर्ताहरू छलफलमा सहभागी भएका थिए। खतिवड़ाका अनुसार थाई व्यवसायीहरूले नेपालमा लगानी गर्न इच्छा र तत्परता देखाएका छन्। दार्चुलामा भूकम्पको धक्का महसुस गरिएको छ। बिहिबार साँझ 5:04 जाँदा अपी हिमाल आसपास धक्का महसुस गरिएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जानकारी दिएको छ। 4 म्याग्निच्युडको भूकम्प गएको केन्द्रले जनाएको छ। संघीय लोकतान्त्रिक मोर्चाले मोर्चामा आबद्ध दलहरूका लागि 15 बुँदे आचार संहिता निर्माण गरेको छ। बिहिबार आयोजित मोर्चा घोषणा कार्यक्रममा आचार संहिता सार्वजनिक गरिएको हो। मधेस केन्द्रित विभिन्न 7 दलले बिहिबार संघीय लोकतान्त्रिक मोर्चा घोषणा गरेका हुन्। आचार संहितामा सार्वजनिक रूपमा एकअर्काको आलोचना गर्न नपाइने उल्लेख रहेको छ। मोर्चामा आबद्ध दलहरूले सार्वजनिक रूपमा एकअर्काको आलोचना घोचपेच नगरी अभिव्यक्ति प्रस्तुत गर्नेछन्, तर वैचारिक एवं सैद्धान्तिक सवालमा आफ्नो विचार सार्वजनिक गर्न बाधा पर्ने छैन, आचार संहिताको 6 नम्बर बुँदामा भनिएको छ। बैठकमा सहभागीहरूले मर्यादित रूपमा सद्भावपूर्ण वातावरणमा आफ्नो पार्टीको तर्फबाट धारणा राख्नुपर्ने पनि आचार संहितामा उल्लेख रहेको छ। यसैगरी आचार संहितामा मोर्चामा आबद्ध दलहरू मोर्चाको उद्देश्य विपरीत नहुने गरी अन्य मोर्चामा आबद्ध हुन वा अन्य दलहरूसँग एकीकरण गर्न बाधा हुने नहुने भनिएको छ। केही दिन यतादेखि काठमाडौँमा बाक्लो तुवालो लाग्दै आएकाले भिजिबिलिटी कम हुँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हवाई उडान तथा अवतरण प्रभावित बन्न थालेका छन्।
केही दिनदेखि काठमाडौँको आकाशमा बाक्लो तुवालो लाग्दै आएकाले भिजिबिलिटी कम भएर आइएफआर प्रविधिबाट उडान अवतरण भइरहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रमुख एवं महाप्रबन्धक जगन्नाथ निरौलाले जानकारी दिएका छन्। उनले भने, बाक्लो तुवालोले भिजिबिलिटीमा कमी आएपछि आइएफआर प्रविधिबाट उडान अवतरण भइरहेको छ। सोही कारणले साबिकको तुलनामा जहाजको व्यवस्थापनमा केही ढिला हुँदै आएको छ। उडान तथा अवतरण भने अहिलेसम्म रद्द गरिएको छैन। विमानस्थलमा अहिले 3000 मिटरको भिजिबिलिटी रहेको महाप्रबन्धक निरौलाले जानकारी दिए। उनका अनुसार बाक्लो तुवालोका कारण आज बुद्ध एयरका 3 माउन्टेन फ्लाइटमध्ये दुईवटा भैरहवा, एउटा जनकपुर तथा यति एयरलाइन्स र श्री एयरलाइन्सका एक एक माउन्टेन फ्लाइट भैरहवा डाइभर्ट भएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बुधबार अन्तर्राष्ट्रिय व्यापार मार्फत सबै सामान आयातमा करको नयाँ दर लागू गरेका छन्। ट्रम्पले अन्य देशहरूले उच्च शुल्क र व्यापार अवरोध लगाएर अमेरिकाबाट फाइदा लिइरहेको बताउँदै नयाँ कर लगाउनु परेको घोषणा गरेको बीबीसीले जनाएको छ। यसलाई ट्रम्पले अमेरिकाको आर्थिक स्वतन्त्रताको घोषणा भनेका छन्। यसको असर विश्वभर पर्ने चर्चा हुन थालेको छ। व्यापार युद्ध बढ्दा अमेरिकामा आर्थिक वृद्धि दर सुस्त र मूल्य वृद्धि उच्च हुने अनुमान गर्न थालिएको छ। अर्थविज्ञ दिल्ली राज खनाल अमेरिकाले लागू गरेको आयात करको असर नेपाल जस्ता देशमा पनि पर्ने बताउँछन्। बढी प्रभाव भने विकसित देशको व्यापारमा पर्ने उनले बताएका छन्। व्यापारमा आफ्नो नीति हुन्छ, करका कारण नीतिमै प्रभाव पर्छ। करको दरले व्यापार निर्यात र उत्पादनमा समस्या हुन्छ, खनालले भने। अमेरिकाको पछिल्लो कर नीतिकै कारण विश्वका कतिपय देश आर्थिक मन्दीमा डुब्न सक्ने उनको अनुमान रहेको छ। अमेरिकाले अप्रेल 5मा 10% शुल्क लगाउन सुरु गर्ने बताए पनि केही राष्ट्रका लागि उक्त शुल्क 9 अप्रेलदेखि लागू हुनेछ। अमेरिकाले चीनलाई 54%, भारतलाई 26%, कम्बोडियालाई 49%, भियतनामलाई 46%, थाइल्यान्डलाई 36%, ताइवानलाई 32%, दक्षिण अफ्रिकालाई 30%, जापानलाई 24% र युरोपेली देशलाई 20% कर तोकेको छ। नेपाल लगायत अन्य देशमाथि 10% आधारभूत ट्यारिफ लगाउने घोषणा गरिएको छ। अप्रेल 5 देखि लागू हुने 10% आधारभूत शुल्कमा संयुक्त अधिराज्य, Singapore, Brazil, Australia, New Zealand, Turkey, Colombia, Argentina, El Salvador, UAE र साउदी अरेबिया रहेका छन्। नेपालमा पनि निर्यातमा 10% कर लाग्ने भएको छ। नेपालबाट अमेरिका निकै थोरै वस्तु निर्यात हुने भए पनि नयाँ कर नीतिले निर्यात व्यापारमा संलग्न व्यवसायलाई केही मात्रामा भार थपिने देखिन्छ। नेपाल र अमेरिकाबीच सन् 2011मा टिफा सम्झौता भएको थियो। त्यसयता व्यापार, लगानी र प्राविधिक साझेदारी हुँदै आएको छ। अमेरिकाले 2072 सालको भूकम्पपछि दिएको एनटिपिपीको सुविधा दिएको थियो। उक्त सुविधाको अवधि पनि डिसेम्बरमा सकिँदैछ। नेपालबाट अमेरिका निर्यात हुने मुख्य वस्तुहरूमा गलैँचा, तयारी पोसाक, कुकुर र बिरालोको आहारा, छुर्पी, ऊनी र फेल्टका सामान, ग्लासवेयर, पस्मिना सल, सारयुक्त तेल, सङ्गीतका सामान, नेपाली हाते कागज तथा क्रिसमसका सामग्री रहेको भन्सार विभागको तथ्याङ्क रहेको छ। अर्थविद केशव आचार्यका अनुसार अमेरिकामा ज्यादै थोरै सामान निर्यात भए पनि त्यहाँको नयाँ कर नीतिले केही असर गर्ने बताउँछन्। आचार्यका अनुसार नेपालबाट थोरै भए पनि अमेरिकासँग राम्रै व्यापार भइरहेको छ। अमेरिकाको नयाँ कर नीतिपछि सरकारले कूटनीतिक छलफल गर्नुपर्छ। दक्षिण एसियामा सबैभन्दा कम नेपाललाई कर तोकिएको छ। यसको नेपालले व्यापारिक फाइदा लिन सक्नुपर्छ, उनले भने। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले पूर्वाधार र प्रमुख करिडोरलाई लक्षित गरी इजरायली सेना आइडिएफले गाजामा कारबाही तीव्र बनाएको बताएका छन्। सामाजिक सञ्जाल एक्समा भिडियो सम्प्रेषण गर्दै नेतन्याहुले गाजामा आइडिएफले करिडोर नियन्त्रण गरेको र आतंककारीहरूमाथि आक्रमण र पूर्वाधार नष्ट गरिरहेको बताएका छन्। उनले भने, हामी अर्को कुरा पनि गर्दैछौँ, हामी मोराग करिडोर कब्जा गर्दैछौँ। यो एक अतिरिक्त फिलाडेल्फिया करिडोर अर्थात् दोस्रो फिलाडेल्फिया हुनेछ। नेतन्याहुले गाजामाथिको दबाब जारी रहने पनि बताएका छन्। बन्धकहरू फिर्ता नभएसम्म गाजामाथि दबाब बढ्दै जाने पनि उनले बताएका छन्। उनले गाजालाई विभाजन गर्न चरणबद्ध रूपमा दबाब बढाई बन्धकहरू फिर्ता लिने विश्वास व्यक्त गर्दै बन्धक फिर्ता नगरेसम्म दबाब बढिरहने बताएका छन्। प्रभु र सैनिकहरूको सहयोगमा बन्धकहरू फिर्ता ल्याउने उनले बताएका छन्।
सोमबार इजरायली संसदले सर्वसम्मतिले गाजाका सीमावर्ती समुदायमा आर्थिक पूर्वाधार र सामाजिक विकासका लागि 3 अर्ब अमेरिकी डलर सहयोग स्वीकृत गरेको छ। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै प्रत्येक पलका ताजा अपडेटको साथमा हामी तपाईँकै माझमा रहने बाचा गर्दै अहिलेको खबरबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।